2082 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि।
सुरु हुँदा तपाईको राशिबाट सूर्य स्वामी राशि बुध र चन्द्रमाले सप्तम भावमा, मंगलले दशम भावमा, बृहस्पति र शनिश्चर अष्टम भावमा, शुक्र र केतुले षष्ठम भावमा अथवा छैटौं भावमा, राहुले बाह्रौं भावमा उपस्थिति जनाएको छ। पुस 15 गते मंगल ग्रहले राज्य स्थानको यात्रा सुरु गर्नेछ। साथै स्वामी राशि बुधले भावको यात्रा गर्ने संकेत छ। त्यस्तै पञ्चमेश शुक्रले भावको यात्रा प्रारम्भ गर्नेछ। सातौं घर साझेदारी र दाम्पत्य जीवनसँग सम्बन्धित घर हो। यो महिना यसै भावमा तपाईको स्वामी राशि बुधका साथमा सूर्यले भ्रमण गर्ने परिस्थिति रहेको छ। यसको प्रभावले मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन्। लामो दूरीको यात्रा फलदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। विलासिताका र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद रहनेछ। गीत सङ्गीत एवं अन्य ललित कलाका विषयहरूमा र सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। व्यवसाय र व्यापारमा राम्रो प्रगति हुने समय रहेको छ। गरेको प्रयासका कारण आम्दानीका मार्गमा सहजता आउनेछ। पारिवारिक जीवन सुखद हुनेछ। अविवाहितहरूले नयाँ सम्बन्धको प्रपोजल पाउन सक्नुहुनेछ। सप्तम भावमा बसेको सूर्यका कारण नकारात्मक फल पनि हुने गर्दछन्। त्यसैले यस अवधिमा तपाईले जीवनसाथी र कारोबारमा सन्तुलन राखेर समय प्रदान गर्नु आवश्यक छ। जीवनमा देखिएका मतभेद र असन्तुष्टिहरू हटाउने र आपसी सम्बन्धलाई मिठो प्रयास गर्नु राम्रो हुनेछ। त्यस्तै कार्यक्षेत्रमा एक्लै खटिएर मेहनत गर्नुपर्ने परिस्थिति पनि आइलाग्न सक्छ। साझेदार, नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। सूर्यको पूर्ण दृष्टि शिरमा पर्ने भएकाले महिनाको मध्यभागमा ज्वरोजन्य रोगको प्रकोप देखिन सक्छ। त्यसैले व्यक्तिगत स्वास्थ्य स्थितिप्रति गम्भीर हुन आवश्यक छ। यस महिनाको 18 गतेसम्म सातौं र त्यसपछि आठौं भावमा तपाईको राशि स्वामीको उपस्थिति रहनेछ। त्यसैले समग्र 18 गतेसम्म राम्रो समय रहेको छ। प्रसिद्धि र सम्मान वृद्धि हुनेछ। विद्वान र विशिष्ट व्यक्तिका साथमा घुलमिल हुने मौका तपाईले पाउनुहुनेछ। बन्द व्यापारमा बढावा हुनेछ। विपरीत लिङ्गीहरूबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने संकेत पनि यस महिना रहेको छ। पुस 18 गतेपछि चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदै होइन। अनावश्यक डरले सताउन पनि सक्छ। आफन्तले बारम्बार धोका दिन सक्छन्। हडबडी र शीघ्रताका साथ गरिएको काममा कुनै पनि लाभ मिल्ने छैन। छैटौं भावमा बसेको शुक्र र केतुको विद्यार्थीहरू बन्न सक्छन्। छोरीहरूमा झगडालु बानी र बढ्नेछ। आठौं भावको बृहस्पति र शनिले वैदेशिक क्षेत्रमा राम्रो फल प्रदान गर्नेछ, तर कर्म क्षेत्रमा बसेको मंगलले कामदारलाई झमेला अथवा मुद्दा मामिलामा फसाउने डर रहेको छ। परदेशको यात्राको योग प्रदान गर्दछ। तपाईका लागि यस महिना अर्थात् पुस महिनाको 2, 3, 4, 11, 12, 13, 21, 22 र 29 गतेको चन्द्रमा अनिष्ट हुने देखिन्छ। साथै यो महिना देखिएका ग्रहजन्य कमजोरी हटाउनका लागि तपाईले आफ्नो परिवारको परम्परा अनुसार कुल अथवा पितृको उद्देश्यले कुनै कर्म गर्नु राम्रो हुनेछ अथवा कुनै अनाथालय र वृद्धाश्रममा गई भोजन गर्नुभएमा, भोजन दान गर्नुभएमा पनि तपाईलाई शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ।